दुर्गा प्रसाई एक समयका चर्चित व्यवसायी, अहिले कानुनी सङ्कटको केन्द्रमा। दर्जनौं अभियोग, अनुसन्धानको घेराबन्दी र जेल जीवनको सम्भावना। के प्रसाईको करियर यही सकिने हो? आउनुहोस्, आजको यस भिडियोमा हामी तपाईँलाई दुर्गा प्रसाईसँग सम्बन्धित ताजा घटनाक्रम, उनीमाथि लागेको गम्भीर आरोप र उनी भोग्न लागेको सम्भावित सजायको पूरा कथा सुनाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँको तीनकुनेमा चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा राजस्थान पुनर्स्थापनाको माग गर्दै विशाल आन्दोलन भयो। तर त्यो आन्दोलन प्रदर्शनमा मात्र सीमित रहेन। विशाल हिंसा भड्कियो, जसमा एक पत्रकारको आगोले जलेर मृत्यु भए र एक सर्वसाधारण गोली लागेर ढले। दर्जनौं मानिस घाइते भए। निजी तथा सरकारी सम्पत्तिमा करोडौंको क्षति पुग्यो। आन्दोलन उग्र बन्दै जाँदा प्रसाई सुरक्षाको डरले भारततर्फ भागे। तर केही दिनमा नेपाल प्रहरीले भारतको असमबाट उनलाई पक्राउ गरेर नेपाल फर्काइयो। अहिले उनी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रसाईमाथि अहिले जिल्ला प्रहरी परिसरमा राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग जस्ता गम्भीर मुद्दामा अनुसन्धान भइरहेको छ। त्यस्तै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। सिआइबीका अनुसार प्रसाई र उनका परिवार सम्बद्ध कम्पनीहरूले ब्याङ्कबाट लिएको कर्जा दुरुपयोग गरेका छन्। कर्जाको रकम गलत प्रयोजनमा खर्च गरिएको, फर्जी कारोबार गरिएको र ठूलो परिमाणमा अस्वाभाविक आर्थिक लेनदेन भएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले समेत प्रसाईका खातामा देखिएको अस्वाभाविक कारोबारबारे अनुसन्धान गर्न निर्देशन दिएको थियो। त्यस्तै साइबर ब्युरोमा पनि प्रसाईमाथि उजुरीको ओइरो लागेको छ। मायाको पैसा नेपाल लगायत लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले प्रसाईले गलत सूचना र घृणास्पद अभिव्यक्ति फैलाएको आरोप लगाएका छन्। यसअघि पनि साइबर अपराधका आरोपमा उनी दुई पटक पक्राउ परिसकेका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गत उनीमाथि 5देखि 7 वर्षसम्म कैद सजाय माग गरिएको थियो, तर उनी धरोटीमा रिहा भएका थिए। हालसम्म दुर्गा प्रसाई विरुद्ध 10 भन्दा धेरै फरक फरक कसुरमा अनुसन्धान भइरहेको छ। यदि यी सबै मुद्दामा दोषी ठहरे उनको बाँकी जीवन जेलभित्रै बित्ने निश्चित जस्तो देखिन्छ। तर समर्थकहरू यो सबैलाई राजनीतिक प्रतिशोधका रूपमा हेर्ने गर्छन्। प्रहरी कानुनी निकायहरू पनि प्रमाणका आधारमा निष्पक्ष अनुसन्धान भइरहेको बताउँछन्। अब प्रश्न उठ्छ, के दुर्गा प्रसाई कानुनी लडाईँ जित्न सक्लान् वा उनी राजनीतिक र कानुनी दुवै मैदानमा पराजित हुनेछन्? तपाईँको विचारमा दुर्गा प्रसाईमाथि लागेको आरोपहरू कतिको गम्भीर छन्? तल कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्। यदि यस्ता थप तथ्यपूर्ण रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियो लाइक र सेयर पनि गर्नुहोला।